गृहमन्त्री सुधन गुरुङ भेष नै बदलेर जब सीमा क्षेत्रमा सुटुक्क पुगे, कसैले चिनेनन्। गृहमन्त्री सुधन गुरुङ बिदाको मौका छोपेर चितवनबाट सिधै वीरगञ्जको सीमा क्षेत्रमा पुग्नु भएको छ। सीमा क्षेत्रमा दैनिक तस्करी हुने गरेको सूचना पाएपछि सुरक्षाकर्मीलाई समेत खबर नगरी उहाँ सिधै वीरगञ्जको नाका क्षेत्र पुग्नु भएको हो। कर छलेर भारतबाट नेपालमा विभिन्न सामानहरू आयात हुनेदेखि तस्करहरू प्रवेश गर्ने गरेको सूचनाकै आधारमा गृहमन्त्री वीरगञ्ज पुग्नु भएको थियो। करिब 6 दिनको महाधिवेशन सकेर उहाँ सिधै सिमरा हुँदै वीरगञ्ज पुग्नु भएको हो। प्रहरी प्रशासनलाई समेत कुनै खबर नगरी पुगेपछि कतिपय चकित परेका थिए। गृहमन्त्री गुरुङ देखिनु भएको उक्त भिडियो हेर्दा निकै साधारण शैलीमा उहाँ सो क्षेत्र पुगेको देख्न सकिन्छ। प्राय सामान्य रूपमै देखिने गुरुङ सो क्षेत्रमा रहनुभएका स्थानीयहरूसँग पनि छलफल गर्नुभएको थियो। दैनिक सीमा क्षेत्रमा तस्करी बढेको र प्रहरीबाट नै तस्करीहरूको संरक्षण हुने गरेको स्थानीयहरूको समेत गुनासो थियो। उक्त गुनासोपछि गृहमन्त्री गुरुङ केही समय सोही ठाउँमा बस्ने निर्णय समेत गर्नुभयो। सुटुक्क पुग्नु भएको गृहमन्त्री गुरुङ आएको खबर धुवाँसरी फैलियो। बिस्तारै सबै सजग रहे। गुरुङले आफै फिल्डमा आएर छड्के हान्न खोजेपछि त्यहाँ उपस्थिति भएका अधिकांश स्थानीयहरू उत्साहित समेत देखिएका थिए। कहिले प्रहरीबाट दुःख पाइने त कहिले तस्करीहरूबाट पनि दुःख पाइने गरेको स्थानीयहरूको गुनासो थियो। गृहमन्त्री गुरुङ दोस्रो पटक काममा फर्किएपछि अझै एक्सनमा देखिनु भएको छ। काम गरेरै चर्चामा आउनुभएका गुरुङलाई धेरैले एक्सन ओरिएन्टल गृहमन्त्रीको रूपमा लिने गर्नुहुन्छ।
सानुमाया तामाङ, भरतपुर 25। मेरो समस्या।